खै केबाट सुरु गर्नु, कहाँबाट सुरु गर्नु यो कथा? एकादेशको कथा जस्तो लाग्छ। वर्षौँदेखि जम्मा गरेर तलब, आफ्नो तलब जम्मा गरेर राखेर एउटा सवारी साधन किनेको थिएँ। त्यही सवारी साधनमा पनि आगो लगाइदियो। मेरो मात्र होइन, मेरो साथीहरू थुप्रैको आगो लगाएको छ। अब त्यो कसले तिर्छ त? त्यो त हाम्रो भ्रष्टाचारको पैसा थिएन त त्यो। हामीले महिनाभरि जागिर गरेर महिनामा तलब बुझेपछि त्यो पैसा जम्मा गरेर किनेको थियो हामीले साधन। हामीले कुनै भ्रष्टाचार गरेका थिएनौँ। हाम्रो महिनाको स्यालेरी तलब जम्मा गरेर किनेको साधन पनि जलाइयो। आखिर त्यो सब किन? आखिर लास्टमा अन्तमा त प्रहरी नै चाहिने रहेछ नि त। प्रहरी नचाहिने थिएन, नचाहिने भन्ने होइन, तपाईँहरूको दिमाग र मस्तिष्कमा नचाहिने हो। त्यो आवारा पागलहरूले हो प्रहरी चाहिँदैन भन्ने। जोसमा आएर प्रहरी चाहिँदैन भन्ने त्यो पागलहरू हुन्। प्रहरी भएन भने के हुन्छ देशमा थाहा छ? प्रहरीले एक आधी घन्टा मात्र छोडोस् त, देश सुरक्षाको लागि आधी घन्टा छोडोस् त, देश कहाँ पुग्छ? डामाडोल हुन्छ, देश भद्रगोल हुन्छ। अब त खुसी हुनुभयो होला जिएनजी भाइहरू। जिएनजीको नाममा फाइदा उठाउनेहरूलाई पनि भनेको मैले यो। नाम जिएनजीको आयो तर फाइदा अरूले उठायो। अब बिहारबाट पनि थुप्रै मान्छे छिरेका छन् रे। बिहारीहरू लुट्नलाई, दसैँ आइसकेको छ लुट्नलाई। अनि कैदी उता कारागारबाट सबै कैदीहरू पनि भगाइदिनु भयो तपाईँहरूले। त्यो कैदी भगाउने मान्छे त आफै कैदी हो के। नभए राम्रो मान्छेले कैदीलाई छुटाउनुपर्छ भन्ने कसैले पनि भन्दैन। अब कैदीहरू भागेका छन्, आफ्नो ज्यान कसरी बचाउनुहुन्छ? प्रहरीको हतियार लुटिएका छ, प्रहरीको हतियार बोकेर हिँडेका छन् आतङ्ककारीहरूले। अब कतिखेर हतियार तेर्साएर तपाईँहरूलाई लुट्छ, तपाईँहरूको दिदीहरू दिदीबहिनीहरू बलात्कृत हुन्छन्। अब कतिखेर के हुन्छ, कसरी सम्हाल्न सक्नुहुन्छ तपाईँहरू आफूलाई? आखिर जानुपर्ने त प्रहरीसँगै सहयोग माग्न त जानुहुन्छ तपाईँहरू। त्यो बेलामा प्रहरी चाहिँदैन भनेर यदि प्रहरीलाई भेटेको भए सबै प्रहरी मार्थे। सबै प्रहरी मार्ने उद्देश्यमा तपाईँहरू आउनुभएको थियो। तपाईँहरूको आन्दोलन त्यस्तो थियो, ज्यान मार्ने उद्देश्यले आउनुभएको थियो तपाईँहरू। भाग्नेले भागेर ज्यान बचाए, अझ भाग्दा पनि पिटी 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 रगतम्मे हुँदैसम्म मारेको छ। त्यसरी पनि मान्छेले मान्छेलाई मार्छ? एउटा मान्छेमा दया माया हुँदैन? त्यत्रो रगत बगिरहेछ, त्यति पिटेको पिटे पिटेको पिटेछ यार। यो त हामीले दुश्मनलाई नै नगर्ने व्यवहार गर्यो क्या त्यो त। हामी त एउटै देशको नेपाली हो त, एउटै नेपाल आमाको छोरा हौँ हामी। त्यसरी नै कुट्ने हो? कुटी कुटी मारेछ यार। दुःख लाग्छ, हाम्रै साथीभाइको मारेको हो, दुःख लाग्छ त्यो भन्दाखेरि भक्कर्न छुटेर आउँछ क्या। मलाई पनि हान्यो हो, मलाई नै हान्यो, यहाँ सिँगै इँटाले हानेको छ मलाई, सिँगै इँटाले हानेको छ। तर मेरो साथीको हालत त्यस्तो देख्दाखेरि मलाई दुःख त लाग्छ नि। एउटै प्रहरी साथी हो, एउटै विभाग हो। साथीलाई त्यसरी हान्दाखेरि दुःख त लाग्छ, कसलाई लाग्दैन दुःख? एउटा नेपाली भएर नेपालीमा मानवता हुँदैन? त्यसरी पिटेर मार्छ मान्छे। के गल्ती थियो उसको? गल्ती के थियो उसको? बिना कारण बिना गल्ती हानेको छ यार। डिएसपी भनेको छ, हानेछ हानेछ। तर नेपालीमा मन हुँदो रहेछ भन्ने थाहा भयो। पुरै यस्तोको यतिको ऊ त माओवादी कालमा पनि भएको थिएन होला यतिको डर त्रास जनतामा र प्रहरीमा। अब त आनन्द भयो होला हजुरहरूलाई। अब कैदीहरू छुटेका छन्, कैदीहरू छुटेका छन्, लगभग लगभग 5000 जति कैदी छुटिसकेका छन्। 5000 कैदी छुटेका छन्। त्यो 5000ले कति तहल्का मचाउँछन्, कति ठाउँमा लुटपाट गर्छन्। दसैँ आइरहेको छ।
अब जो जे जति भए पनि हामी त जनताको सेवा गर्न बसेको मान्छे हो, हामी जनताको सेवा गरिरहन्छौँ, पहिला पनि गरेकै हो, अहिले पनि गर्छौँ। तपाईँहरूले जति घृणा गरे पनि, जति उ गरे पनि हामी सेवा गर्नलाई जागिर खाएको सेवा गर्छौँ। तर हाम्रै कतिपय साथीहरू हतोत्साहित भएर जागिर छोडेर पनि गएका छन्, तपाईँहरूको कारणले जागिर छोडेर पनि गएका छन्। किनभने यो खानु छैन यस्तो जागिर, यस्तो जागिर खानु छैन भनेरै गएका छन् तपाईँहरूको कारण। यदि सबै प्रहरीले यसरी जागिर छोड्दै गयो भने तपाईँहरूको सुरक्षा कसले गर्छ? हुन त तपाईँहरूलाई यो सबै कुरा सुनाएर मैले भन्नु त व्यर्थै छ। जे होस्, एउटा म प्रहरी भएको नाताले हजुरहरू सुरक्षित बसिदिनु होला, सेफ भएर बस्नु होला। सकेको ठाउँमा हामी आउँछौँ, नसक्ने ठाउँमा हामी केमा आउने, हाम्रो केही साधन छैन, न बाइक छ न गाडी छ। हुँदा हुँदा हाम्रो आफ्नो पर्सनल बाइक पनि जलाएका छन्। मैले पनि वर्षौँ दुःख गरेर महिनै पछिको स्यालेरी जम्मा गरेर बल्ल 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 एउटा सवारी साधन किनेको थिएँ, त्यही पनि जलाइदिनु भयो तपाईँहरूले। आखिर हामीले त भ्रष्टाचार गरेर कमाएको थिएनौँ त्यो स्कुटर मोटरसाइकल, हाम्रो साधनहरू त भ्रष्टाचारमा थिएन नि, हाम्रो त आफ्नो मिहिनेत गरेर तलबले किनेका थियौँ, तर तपाईँहरूले त्यो पनि जलाइदिनु भयो। आखिर अफिस भवनहरू त सबै तपाईँहरूकै सम्पत्ति थियो त, त्यो किन जलाउनु पर्ने जरुरी थियो? तपाईँहरूलाई दुश्मनी थियो त प्रहरीसँग पुलिस मारेकै हुनुहुन्थ्यो, प्रहरीलाई कुटेकै हुनुहुन्थ्यो, भवनसँग दुश्मनी राखेर त केही पनि उ थिएन नि त। सभ्य नागरिक बन्न सिक्नुहोस् है, तपाईँहरू सभ्य नागरिक बन्न सिक्नुहोस्, सभ्य नागरिकको परिचय दिनुहोस्। म अरू केही भन्दिनँ। फेरि पनि सेवामा फर्केको छु। अब यही कुरालाई इस्यु बनाएर पनि नराख्नु, तपाईँहरू पनि मनमा नराख्नुहोस्, हामी पनि मनमा राख्दैनौँ। तर प्रहरीको जति पनि हतियार लगिएको छ, हतियारहरू वर्दीहरू सब जति पनि रहेका छन् सबैले फिर्ता गरिदिनु होला, होइन भने पछि तपाईँहरूलाई नै गाह्रो पर्छ। यदि अहिले सरकारले फिर्ता गरिदिनु भन्दाखेरि फिर्ता गर्नु भएन भने पछि प्रहरी खोज्न आउँदाखेरि भेट्यो भने चाहिँ तपाईँहरूलाई लाइफ ड्यामेज हुन्छ तपाईँहरूको। त्यही हो मैले भन्दैछु।